पहिलो कुरा त बुझ्नुपर्ने कुरा के भन्दा कोरोना भाइरस नेपालमा जम्मा एकजनामा मात्रै पुष्टि भएको छ अहिलेसम्म। त्यो पनि जुन ठाउँबाट चाहिँ केन्द्रबिन्दु कोरोना भाइरसको सङ्क्रमणको छ, त्यो वुहान भन्ने सहर चाइनाको, त्यहाँबाट आउनुभएको एकजना पिएचडी गर्ने विद्यार्थीलाई चाहिँ, नेपाली विद्यार्थी नै हो, उहाँलाई चाहिँ पोजिटिभ आएको हो। तर उहाँलाई पनि पोजिटिभ आइकन पनि घर फर्किसक्नु भएको छ ठिक भएर। त्यति धेरै त्रासको वातावरणमा बाँचेर आफ्नो दैनिकी नै असर हुने गरी चाहिँ त्रसित हुनुपर्ने जरुरत चाहिँ देख्दिनँ। कोरोना भाइरस भनेको अब थाहा छ, भाइरस भनेको एउटा सूक्ष्म जीवाणु हो, होइन, आँखाले देख्न नसकिने खालको जीवाणु हो। अब यो जीवाणु चाहिँ मान्छेको शरीरमा चाहिँ विभिन्न माध्यमबाट सर्न सक्छ, प्रवेश गर्न सक्छ, पुष्टि भएको छ। अब यो कुन जनावर कुनबाट मान्छेमा सर्यो, कसरी सर्यो भन्ने कुरा पूर्णतया पुष्टि त यसको अनुसन्धान जाँचले नै बताउँछ। तर अहिलेको स्थितिमा प्रारम्भिक अनुसन्धानले चाहिँ के देखाएको छ भन्दाखेरि चाहिँ यो चमेराबाट मान्छेमा सरेको हो। त्यो मात्रा, यसको चाहिँ सङ्क्रमणको दर होइन, सबै हेर्दाखेरि चाहिँ यो महामारी नै हो भन्ने कुरामा चाहिँ शङ्का छैन। कोरोना भाइरस भनेको यो रेस्पिरेटरी सिस्टम यानि कि श्वास सम्बन्धी प्रणालीमा असर गर्ने भाइरस भएको हुनाले त्यस सम्बन्धी समस्याहरू नै देखिन्छ। जस्तै रुवा जान्नु जरुरी छ बहुत। यो रोकथामको उपायहरू चाहिँ जसरी हामीले चाहिँ सामान्य स्वास्थ्य पर्सनल हाइजिन मेन्टेन गर्छौँ, त्यही कुराहरू पनि नै यसको रोकथामको उपायहरू हो। र मास्कभन्दा पनि बढी चाहिँ यो बडी फ्लुइड्स यानि कि रोगी व्यक्तिको शरीरबाट निस्किएका तरल पदार्थहरूको सम्पर्कमा आएर त्यो हातले आफ्नो अनुहारहरू छुँदा, नाक छुँदा, आँखा छुँदा, मुख छुँदा त्यहाँबाट चाहिँ सर्ने बढी पुष्टि भएको छ। नसरोस् भन्नको लागि चाहिँ मास्कको प्रयोग अनिवार्य हुन्छ। त्योभन्दा बाँकीको अवस्थामा मास्क भनेको त्यति महत्त्वपूर्ण होइन जति हात धुनु होइन, जति चाहिँ ह्यान्ड सेनिटाइजरको प्रयोग गर्नु, जति पर्सनल हाइजिन मेन्टेन गर्नु महत्त्वपूर्ण हो, त्यति महत्त्वपूर्ण मास्क लगाउनु होइन। त्यस पछाडि चाहिँ नि यो स्विचहरू हुन्छ, यस्तो ठाउँमा चाहिँ आफ्नो घरमा पनि त्यो अल्कोहल स्प्रिट स्वाबले, अल्कोहल हुन्छ नि त्यो जुन स्प्रिट जुन हुन्छ पुस्ने, त्यसलाई कपासमा भिजाएर त्यसलाई तपाईँले 2-3 घन्टा 1-1 घन्टामा सफा गरिराख्ने हो भने त्यहाँबाट पनि धेरै रोकथाम हुनसक्छ।
नमस्कार, तपाईहरूलाई ब्राइट नेपाल कम्युनिटीमा स्वागत छ। आज श्री मेमोरियल हस्पिटल बनेपा विशेषज्ञ फिजिसियन डाक्टर सबिन चौलागाईसँग छु। आज हाम्रो विषय चाहिँ कोरोना भाइरससँग सम्बन्धित छ। कोरोना भाइरसको सामान्य जानकारी र रोकथाम, यसका रोकथामहरू, उपायको बारेमा छलफल गर्न गइरहेछौँ। उहाँ हुनुहुन्छ हाम्रो फिजिसियन डाक्टर सबिन चौलागाई।
नमस्ते।
नमस्कार डाक्टर साहब, तपाईँलाई अवगत नै होला कि अहिले हाम्रो पुरा विश्वमा एकदम जनमासमा एकदम त्रसित भइरहेछ कि कोरोना सम्बन्धी अहिले जताततै फैलिरहेछ हल्लाहरू, कुराहरू। अनि यसको विषयमा तपाईँका कतिका यस्ता कुराहरू तपाईँकोमा आइरहेछन्, हस्पिटलमा कतिको कुराहरू भइरहेछन्, अनि तपाईँहरूले यहाँ विधिहरू के कस्तो अप्नाइराख्नु भएको छ, हस्पिटलको लागि के कस्तो कुराहरू प्रिपेयर गरिराख्नु भएको छ, अनि यो खासमा कोरोना भाइरस भनेको के हो, अनि यसबाट कसरी बच्न सकिन्छ, यो कसरी सरिन्छ, यसको बारेमा एकचोटि पुरा जानकारी हाम्रो दर्शक माझहरूतिर पुऱ्याइदिनुहोस् न।
धन्यवाद विक्रमजी प्रश्नको लागि। अब यो तपाईँले सोध्नुभएको प्रश्न अत्यन्तै जल्दोबल्दो प्रश्न हो। तपाईँको मात्रै प्रश्न जिज्ञासा कौतूहलता होइन, धेरैजना मान्छेलाई चाहिँ नि यो कोरोना भाइरस भनेको के हो, हाम्रो नेपाल लगायत अब विश्वका धेरै चाहिँ आम नागरिकलाई चाहिँ नि यसको चाहिँ खुल्दुली छ, कौतूहलता छ, जिज्ञासा छ। कोरोना भाइरस भनेको के हो, कसरी सर्छ, यो सर्यो भने अब चाहिँ बर्बादी हुने हो कि होइन, ज्यानै जाने हो कि भन्ने पनि डर छ। त्रास र डर भनेको चाहिँ यो प्रोपोर्सनेट यानि कि सान्दर्भिक त्यति साह्रो छैन। जति हल्ला भएको छ त्यति हल्ला जस्तो डराउनु पर्ने चाहिँ कोरोना भाइरसबाट अहिलेको स्थितिमा हाम्रो देशमा देखिँदैन। किनभने हाम्रो देशमा अहिलेसम्म कतिजना बिरामी कोरोना भाइरस सङ्क्रमित भए, कतिजना ठिक भए, कतिजनामा जाँच भयो भन्ने तथ्याङ्कलाई चाहिँ मूल्याङ्कन गर्नु जरुरी छ। पहिलो कुरा त बुझ्नुपर्ने कुरा के भन्दा कोरोना भाइरस नेपालमा जम्मा एकजनामा मात्रै पुष्टि भएको छ अहिलेसम्म। त्यो पनि जुन ठाउँबाट चाहिँ केन्द्रबिन्दु कोरोना भाइरसको सङ्क्रमणको छ, त्यो वुहान भन्ने सहर चाइनाको, त्यहाँबाट आउनुभएको एकजना पिएचडी गर्ने विद्यार्थीलाई चाहिँ, नेपाली विद्यार्थी नै हो, उहाँलाई चाहिँ पोजिटिभ आएको हो। तर उहाँलाई पनि पोजिटिभ आइकन पनि घर फर्किसक्नु भएको छ ठिक भएर। त्यही भएर अरू बाँकी 432जनामा चेक गरेको ठाउँमा 431जनामा चाहिँ नेगेटिभ आएको छ। है, 432जनामा चेक गरेको ठाउँमा 431जनामा नेगेटिभ आएर एकजना मात्रै पोजिटिभ आएको हो, त्यो पनि ठिक भएर गइसक्नु भएको छ। भनेपछि जुन त्रास र जुन भय छ कोरोना भाइरसको बारेमा, त्यो त्रास र भयको वातावरणमा त्यति बसिरहनुपर्छ, त्यति धेरै त्रासको वातावरणमा बाँचेर आफ्नो दैनिकी नै असर हुने गरी चाहिँ त्रसित हुनुपर्ने जरुरत चाहिँ देख्दिनँ। र अब रह्यो कोरोना भाइरस भनेको के हो, कसरी सर्छ, लक्षणहरू के के हुन्, रोकथामका उपायहरू के के हुन्, यो जान्न बहुत जरुरी छ। कोरोना भाइरस भनेको अब थाहा छ, भाइरस भनेको एउटा सूक्ष्म जीवाणु हो होइन, आँखाले देख्न नसकिने खालको जीवाणु हो। अब यो जीवाणु चाहिँ मान्छेको शरीरमा चाहिँ विभिन्न माध्यमबाट सर्न सक्छ, प्रवेश गर्न सक्छ। यो चाहिँ सामान्यतया रेस्पिरेटरी भाइरस यानि कि श्वास प्रश्वास प्रणालीको एउटा भाइरस हो। यो चाहिँ जनावरबाट मान्छेमा सरेको भन्ने सुरुबाट पुष्टि भएको छ। अब यो जुन जनावर कुनबाट मान्छेमा सर्यो, कसरी सर्यो भन्ने कुरा पूर्णतया पुष्टि त यसको अनुसन्धान जाँचले नै बताउँछ। तर अहिलेको स्थितिमा प्रारम्भिक अनुसन्धानले चाहिँ के देखाएको छ भन्दाखेरि चाहिँ यो चमेराबाट मान्छेमा सरेको हो। त्यो पनि चमेराबाट अरू कुनै जनावरमा सरेर त्यो जनावरको माध्यमबाट मान्छेको शरीरमा प्रवेश गरेको, यानि कि मान्छे भनेको चाहिँ थर्ड स्टेपमा मात्रै आयो। सुरुमा चमेरा आयो, बिचमा चाहिँ कुनै रिजर्भर होस्ट जुन हामी भन्छौँ त्यो जनावर आयो, त्यो जनावर अहिलेसम्म कुन हो भनेर पत्ता लगाउन गाह्रो भएको छ। र थर्ड स्टेपमा चाहिँ बल्ल मान्छे आउँछ। अहिलेको स्थितिमा चाहिँ मान्छेबाट मान्छेमा ट्रान्समिट हुन सकेको छ। यो भाइरस चाहिँ मान्छेमा आइसके पछाडि अब मान्छेले मान्छेलाई सार्ने भएको हुनाले भयावह स्थिति आएको हो। मान्छेले मान्छेलाई सार्न सक्ने भयो। अब कसरी सर्छ भन्ने कुरा आयो होइन। कसरी सर्छ भन्दाखेरि चाहिँ हाच्छिउँ गर्दा, खोक्दा होइन, यो श्वास प्रश्वासको माध्यमबाट, अनि यो र्याल, सिँगान, थुक, खगार, हाम्रो बडीली फ्लुइड्स भन्छौँ नि, हाम्रो शरीरको तरल पदार्थहरू जुन छ सबैको सम्पर्कमा चाहिँ सङ्क्रमित व्यक्तिको सङ्क्रमण भएको व्यक्तिबाट आएको बडी फ्लुइड्स यदि यसको सम्पर्कमा स्वस्थ व्यक्ति आएमा त्यो स्वस्थ व्यक्तिमा पनि यसको सङ्क्रमण हुनसक्छ। यस्तो खालको पुष्टि भइसकेको छ। पहिला चाहिँ जनावरबाट मात्रै मान्छेमा सर्ने भनिन्थ्यो, मान्छेबाट मान्छेमा सर्ने भएको हुनाले अहिले महामारीको रूप, अब यसलाई हामीले एपिडेमिक भन्छौँ अङ्ग्रेजीमा, हाम्रो मेडिकल ल्याङ्ग्वेजमा चाहिँ अब यो एपिडेमिकबाट पेन्डेमिक भइसक्यो। पेन्डेमिक भनेको पेन्डेमिकको सङ्घारमा छ, यानि कि विश्वभरिको सबै देशहरूमा चाहिँ लगभग फैलिसकेको छ। अहिले चाहिँ 60 भन्दा बढी देशमा फैलिसकेको पुष्टि भएको छ। WHO विश्व स्वास्थ्य सङ्गठनले चाहिँ त्यही कुरा पुष्टि गरिसकेको छ कि मोर देन 50 कन्ट्रिज, यानि कि 50 बढी देशहरूमा, 60 देशहरूमा लगभग फैलिसकेको छ। त्यही भएर यो चाहिँ विश्वव्यापी महामारीको रूप यसले लिँदैछ बिस्तारै। अहिलेसम्म डब्लुएचओले चाहिँ यो विश्वव्यापी महामारी भनेर घोषणा गरिसकेका छैन, तर ग्लोबल हेल्थ इमर्जेन्सी भनेर चाहिँ घोषणा गरिसकेका छ। यानि कि यो चाहिँ एउटा दुनियाँलाई नै असर पार्न सक्ने खालको इमर्जेन्सी रोग हो। सर्ने सम्भावना, व्यक्तिलाई असर गर्ने जनसङ्ख्याको मात्रा, यसको चाहिँ सङ्क्रमणको दर होइन, सबै हेर्दाखेरि चाहिँ यो महामारी नै हो भन्ने कुरामा चाहिँ शङ्का छैन। अब आयो लक्षणहरू के के हुन्छ भन्ने कुरामा होइन। अब कोरोना भाइरस भनेको यो रेस्पिरेटरी सिस्टम यानि कि श्वास सम्बन्धी प्रणालीमा असर गर्ने भाइरस भएको हुनाले त्यस सम्बन्धी समस्याहरू नै देखिन्छ। जस्तै रुवाखोकीको समस्या, जुन हामी रुवाखोकी लाग्दाखेरि जुन सामान्य समस्याहरू हामीलाई लक्षणहरू देखा पर्छ नि, ती सबै कोरोना भाइरसमा पनि देखा पर्न सक्छ। ती भनेका अब हाच्छिउँ आउने, सिँगान बग्ने होइन, त्यस पछाडि घाँटी खराब हुने, एलर्जी जस्तो देखिने, टाउको दुख्ने, जिउ दुख्ने, मासु गल्ने, यी यावत समस्याहरू आउँछन्। ज्वरो आउन सक्छ। कतिपय व्यक्तिमा चाहिँ 80% भन्दा बढी मान्छेहरूमा चाहिँ यसको लक्षण केही पनि देखिँदैन र रिकभरी भएको छ, यानि कि उनीहरू ठिक भएका छन्। सामान्य रुगाखोकीबाट ठिक भए जस्तै यो पनि आफै निको भएर जान्छ। तर केही पर्सेन्ट मान्छेमा चाहिँ अलिकति अप्ठ्यारो स्वरूपमा यो परिवर्तन हुनसक्छ, जटिलताहरू निम्ताउन सक्छ। ती भनेको अब सिभियर कडा खालको निमोनिया हुन सक्ने, अब आइसियुमै राख्नुपर्ने, कृत्रिम श्वास प्रश्वास दिनुपर्ने होइन, जुन अब सबभन्दा खतरनाक यसले मोड लिन सक्ने भनेको जोखिमपूर्ण निमोनिया ARDS भन्छौँ हामीले, त्यसमा रूपान्तरण हुनु हो। त्यो भयो भने फोक्सोमा चाहिँ पानी भरिन्छ, फोक्सो सुन्निन्छ र मान्छेले सास फेर्न सक्दैन, उनलाई कृत्रिम श्वास प्रश्वासको जरुरत पर्न सक्छ, यानि कि भेन्टिलेटरमा राखेर श्वास प्रश्वास दिनुपर्ने हुनसक्छ। यो भनेको चाहिँ एकदमै थोरै मान्छेमा मात्रै देखिन्छ, त्यो पनि पहिल्यैदेखि रोग भएका मान्छेहरू, दमका रोगी होइन, यो क्यान्सर सम्बन्धी औषधि खाइरहेका मान्छेहरू जसको रोगसँग लड्ने क्षमता पहिल्यैदेखि नै कम भएको छ, यस्तो व्यक्तिहरूमा चाहिँ नि बढी आक्रामक भएर यो भाइरस प्रस्तुत हुन्छ र लक्षणहरू पनि त्यही अनुसारको अलिकति गम्भीर खालको लक्षणहरू देखिन्छन् र उनीहरूलाई नै बढी यो रोगले चाहिँ गाल्ने र मृत्यु पनि त्यही वर्गको मान्छेहरूको बढी भएको देखिएको छ तथ्याङ्कले देखाएअनुसार। त्यही भएर सबैजनालाई रोग लाग्ने बित्तिकै अब मरिहालिन्छ, यो खत्तम भयो, बर्बाद भयो भनेर सोच्नु हुँदैन। रुवाखोकीकै लक्षणहरू देखिन्छ, रुवाखोकी जस्तै ठिक हुन्छ है। अब रोकथामका उपायहरू के के हुन् भनेर चाहिँ अब जान्नु जरुरी छ बहुत। यो रोकथामको उपायहरू चाहिँ जसरी हामीले चाहिँ सामान्य स्वास्थ्य पर्सनल हाइजिन मेन्टेन गर्छौँ, त्यही कुराहरू पनि नै यसको रोकथामको उपायहरू हो। समुदायमा कसरी रोकथाम गर्ने त? सबभन्दा महत्त्वपूर्ण प्रश्न भनेको समुदायमा कोरोना भाइरसबाट कसरी आफूलाई बचाउने, पब्लिक प्लेसेस यानि कि सार्वजनिक स्थानहरूमा जाँदाखेरि मुख छोप्ने, अथवा मास्क लगाउने, सबैले मास्क लगाउनै पर्छ भन्ने पनि छैन। यो नयाँ नयाँ अध्ययन अनुसन्धानहरूले देखाइरहेको छ कि मास्क लगाएर चाहिँ पूर्णतया सुरक्षा हुन सक्दैन र मास्क भन्दा पनि बढी चाहिँ यो बडी फ्लुइड्स यानि कि रोगी व्यक्तिको शरीरबाट निस्किएका तरल पदार्थहरूको सम्पर्कमा आएर त्यो हातले आफ्नो अनुहारहरू छुँदा, नाक छुँदा, आँखा छुँदा, मुख छुँदा त्यहाँबाट चाहिँ सर्ने बढी पुष्टि भएको छ। त्यही भएर अब एक त यो मास्क लगाउनाले सबै लक्षण सबै कोरोना भाइरसलाई छेकबार गर्छ, रोकथाम गर्छ भन्ने पनि छैन। र अर्को कुरा भनेको जुन पाए त्यही मास्कले यसको रोकथाम गर्न पनि सक्दैन। यो जम्मा दुई किसिमको मास्क मात्रै रिकमेन्ड गरिएको छ हाम्रो मेडिकल फ्र्याटर्निटीबाट, हाम्रो मेडिकल समुदायले, डब्लुएचओले चाहिँ एउटा सर्जिकल मास्क जुन हुन्छ, तिनवटा लेयर भएको मास्क हुन्छ, बाहिरपट्टि वाटरप्रुफ लेयर भएको मास्क, अर्को N95 mask हुन्छ। त्यो N95 mask जहाँ पाए त्यहीँ पाइँदैन र स्वास्थ्य सम्बन्धी विशेषज्ञहरू, डक्टर, नर्स होइन, अनि यो प्यारामेडिक्सहरू र हस्पिटल सेटिङमा चाहिँ स्वास्थ्य कर्मीहरूको लागि चाहिँ त्यो N95 mask, त्यो पनि रोगी व्यक्तिको सङ्क्रमणमा आउँदाखेरि आफूलाई बचाउनको लागि प्रयोग गर्न सकिन्छ। या रोगी व्यक्ति आफैले अरूलाई नसरोस् थाहा पाइसके पछाडि भन्नको लागि, अथवा रोगी व्यक्तिको केयर गर्ने हेल्थ पर्सनलहरूलाई अथवा घरको मान्छेहरूलाई नसरोस् भन्नको लागि चाहिँ मास्कको प्रयोग अनिवार्य हुन्छ। त्योभन्दा बाँकीको अवस्थामा मास्क भनेको त्यति महत्त्वपूर्ण होइन जति हात धुनु होइन, जति चाहिँ ह्यान्ड सेनिटाइजरको प्रयोग गर्नु, जति पर्सनल हाइजिन मेन्टेन गर्नु महत्त्वपूर्ण हो, त्यति महत्त्वपूर्ण मास्क लगाउनु होइन। यो चाहिँ समुदायमा एकदम ठुलो हाइप भएको छ। अब कतिपय पसलेहरूले मास्क पनि लुकाए, ब्ल्याकमा बेचे भन्ने कुरा आइरहेको छ नि। अब त्यसरी प्यानिक बाइङ भन्छ नि यो होइन, आत्तिएर किनिआएर स्टक गरेर घरमा मास्क राख्नु जरुरी पनि छैन। त्यही भएर यदि मास्कको प्रयोग गर्नै पर्छ भने पनि स्वास्थ्य विज्ञको सल्लाह अनुसार कस्तो खालको मास्क प्रयोग गर्ने, कुन स्थितिमा मास्कको प्रयोग गर्ने, रोगी व्यक्तिको सम्पर्कमा आउँदा मात्रै प्रयोग गर्ने भनेर बुझ्नुपर्ने हुन्छ। अब रोकथामको उपायहरूमा 2-2 घन्टामा अथवा 1-1 घन्टामा अथवा हात सब धुन सफा के अरे सम्पर्कमा आउने बित्तिकै, कतै बाहिर सार्वजनिक स्थलमा जाने बित्तिकै हात धोइहाल्ने है, साबुन पानीले मजाले फिजली क्लिन गरी मिची मिची नङ पनि सफा गरेर हातको पछाडिको भाग पनि सफा गरेर र त्यो बाहुला आउने बाहुलाले ढाक्ने जुन हातको भाग हुन्छ नि त्यसको पनि 1/3 1/3 भागसम्म मात्र पुग्ने गरी मजाले सफा गर्ने। अनि त्यसलाई सफा गरिसके पछाडि जति लगभग लगभग तपाईँको चाहिँ 1 मिनट जति चाहिँ हात धुनुपर्छ खोला रनिङ वाटरमा, यानि कि धारा खुल्ला गरेर चाहिँ हात धुनुपर्ने हुन्छ। धोइसके पछाडि हातलाई सुक्खा गरेर टिस्यु पेपरले पुछ्ने अथवा ह्यान्ड सेनिटाइजरको प्रयोग गर्न सकिन्छ। त्यसो गर्दाखेरि चाहिँ हात धुने कुराबाट मात्रै पनि यसको चाहिँ धेरै हदसम्म रोकथाम हुनसक्छ। अर्को चाहिँ धेरै मान्छेहरूले हातले छुने ठाउँहरू छन् नि, जस्तै यो ढोकाको ह्यान्डल भयो, डोर नब हुन्छ नि त्यो भयो, त्यस पछाडि चाहिँ नि यो स्विचहरू हुन्छ, यस्तो ठाउँमा चाहिँ आफ्नो घरमा पनि त्यो अल्कोहल स्प्रिट स्वाबले, अल्कोहल हुन्छ नि त्यो जुन स्प्रिट जुन हुन्छ पुस्ने, त्यसलाई कपासमा भिजाएर त्यसलाई तपाईँले 2-2 घन्टा 1-1 घन्टामा सफा गरिराख्ने हो भने त्यहाँबाट पनि धेरै रोकथाम हुनसक्छ। अब यी सबै रोकथामका सामान्य उपायहरू हुन्। जति महत्त्वपूर्ण यी उपायहरू छन् त्यति महत्त्वपूर्ण मास्क 24 घन्टा लगाउनु होइन है। सार्वजनिक स्थलमा जाँदाखेरि सकेसम्म अनावश्यक भिडभाड नजाने, हात नमिलाउने, गला नमिल्ने होइन, अँगालो हाल्ने काम नगर्नु। अब अहिलेको हाम्रो नेपाली संस्कार नै ठिक होला होइन, स्वागत गर्ने जुन हाम्रो संस्कार छ, नमस्कार गर्ने संस्कार छ, नमस्ते गर्नु, हात जोड्नु सबभन्दा राम्रो त्यही हुन्छ होइन, त्यो नै राम्रो देखिया छ।
नमस्कार गर्ने।
सकेसम्म आवश्यक नपरेसम्म बाहिर नजाने, सार्वजनिक स्थलमा भिड भएको ठाउँहरूमा सकेसम्म त्यसलाई हामीले अभोइड नै गर्ने, त्यहाँ जानबाट हामीले आफूले आफूलाई रोक्ने, यदि सम्भव छैन भने पनि राम्रोसँग चाहिँ डिस्टेन्स मेन्टेन गर्ने र प्रत्यक्ष सम्पर्कमा नआउने। रोग लागेको व्यक्तिहरू छन् भने, ज्वरो आएको व्यक्तिहरू छ, रुगाखोकी लागेको व्यक्तिहरू छन्, उहाँहरू प्लिज घरै बसिदिनु होला, बाहिर ननिस्किदिनु होला, किनभने तपाईँलाई कोरोना भाइरस लागेको नलागेको पुष्टि गर्न गाह्रो छ। यसको जाँच गर्ने व्यवस्था चाहिँ हाम्रो नेपाल सरकारले ल्याइसकेको छ। चाहिँ स्वास्थ्य सेवा विभाग टेकुमा जाँच हुन्छ, पब्लिक हेल्थ ल्याबोरेटरी भन्ने छ, त्यहाँ चेक हुन्छ हाम्रो जनस्वास्थ्य प्रयोगशालामा। तर त्यहाँ चाहिँ अब लिमिटेड मात्रामा मात्रै, सीमित मात्रामा मात्रै त्यो जाँच गर्ने फेसिलिटी भएको हुनाले सबैले जाँच गर्न सम्भव पनि छैन, सबैलाई गर्न पनि पर्दैन र महँगो पनि छ। त्यही भएर आफूलाई कोरोना भाइरस लागेको शङ्का लागेमा अथवा रोगी व्यक्तिको सम्पर्कमा आएको छ भने, अब रोगी व्यक्तिको सम्पर्कमा आएर 14 दिनभित्रमा ज्वरो आएको छ भने, त्यस्तो बेलामा शङ्का नै लाग्यो भनेदेखि चाहिँ स्वास्थ्य कर्मीको परामर्शमा आफ्नो नजिकको हस्पिटल नगइकन तपाईँहरू सिधै टेकु गएर पनि जाँच गराउन सक्नुहुन्छ। यदि नजिकको हस्पिटल जानु परेको खण्डमा पनि आफूलाई मजाले मास्क सास्क लगाएर होइन, आफूलाई लागेको शङ्का लागेको छ भनेदेखि आफूलाई बचाएर आफूले अरूलाई सार्न नदिने उपाय अपनाएर डक्टरलाई भेट्न जानुहोस्, उहाँसँग सल्लाह लिनुहोस् र के गर्ने भन्ने कुरा उहाँले भनिहाल्नुहुन्छ। अब नेपाल रह्यो कुरा, नेपाल उच्च जोखिममा छ कि छैन, कतिको जोखिमको क्षेत्र छ हाम्रो देश भन्ने कुरा आउँछ। यो उच्च जोखिममा छ भनेर चाहिँ विश्व स्वास्थ्य सङ्गठनले भनिसकेको भनेर चाहिँ प्रचार गरिएको छ।
तर अब मैले आफैले चाहिँ उसको वेबसाइट हेर्दाखेरि चाहिँ कहीँ पनि लेखेको भेटाएको छैन। तर हाम्रो देश जोखिममा पर्छ नै, कुनै पनि देशले यदि हाम्रोमा आउँदैन, कोरोना भाइरसबाट हामी उन्मुक्ति पाउन सक्छौँ भनेर सोच्ने हो भने त्यो चाहिँ ठुलो गल्ती हुन जान्छ। त्यही भएर हामीले आफ्नो प्रिपेयर्डनेस, तयारी, पूर्व तयारी चाहिँ राख्नुपर्ने हुन्छ। नेपाल उच्च जोखिममा नभए भएको कुरा आफ्नो ठाउँमा छ, तर हामी जोखिममा रहेकै मानेर हामीले आफ्नो रोकथामको उपायहरू अपनाउँ भन्ने चाहिँ मेरो आग्रह छ। त्यसो गर्दाखेरि अब हाम्रो नेपालमा के के रोकथामको उपायहरू, समुदायमा कसरी रोकथाम गर्न सकिन्छ, हस्पिटलले कसरी रोकथाम गर्न सक्छ, होइन, सरकारले के गर्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। आफैले आफैलाई रोकथाम गर्ने उपाय मैले अहिले भनिहालेँ, होइन, पर्सनल हाइजिन, ह्यान्ड वासिङ, हात धुने, होइन, त्यस पछाडि चाहिँ ह्यान्ड पब्लिक प्लेसेसहरूमा यानि कि सार्वजनिक ठाउँहरूमा धेरै सकेसम्म भिडभाडलाई अभोइड गर्ने, नजाने, त्यो पनि एउटा उपाय हो। अब हस्पिटलले कसरी चाहिँ प्रिपेयर्डनेस, पूर्व तयारी गर्न सक्छ भन्दाखेरि अब जस्तै हाम्रो शिर मेमोरियल अस्पताल बनेको काभ्रेको कुरा गरौँ। अस्ति भर्खर चाहिँ यो हाम्रो जिल्ला प्रमुख अधिकारी, जिल्ला अधिकारी र चाहिँ स्वास्थ्य प्रमुखहरूसँग मिटिङ भएको थियो। त्यसमा चाहिँ सरकारले पूर्व तयारीको लागि चाहिँ हामीलाई प्रशिक्षण पनि दिएको छ। त्यसको लागि चाहिँ धुलिखेल अस्पतालमा 5 बेड र शिर मेमोरियल अस्पतालमा 5 बेड चाहिँ छुट्याएर राख्ने, त्यसलाई हामीले आइसोलेसन यानि कि क्वारेन्टाइन वार्ड भन्छौँ। बिरामी यदि शङ्का लागेको खण्डमा 5 बेडसम्मको चाहिँ छुट्याएर छुट्टै एउटा अस्थायी शिविर जस्तो अथवा वार्ड जस्तो खडा गरेर बिरामीलाई भर्ना गर्न सक्ने व्यवस्था मिलाउने हाम्रो तयारी भइरहेको छ। त्यसमा चाहिँ हामी डक्टरहरूले चाहिँ आफूलाई बचाउने पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट भन्छ, PPE भन्छ। जस्तै त्यो टाउकोमा तपाईँहरूले देख्नुभयो होला होइन, प्लास्टिकको लुगा लगाएर डक्टरहरू चाहिँ चाइनामा बिरामीहरूको उपचार गरिरहेको देख्नुभयो होला। त्यस्तै खालको लुगा हाम्रो सरकारले हामीलाई दिन्छु भनेको छ, त्यो उपलब्ध पनि छ। 5 बेड हुनाले 5वटै दिन्छु भनेको छ। त्यही भएर हरेक बेडको लागि एउटा त्यो डक्टरले नर्सले लाउने गाउन, त्यो पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टहरू सरकारले व्यवस्था गर्छु भनेको छ, त्यो व्यवस्था हुन्छ पनि। त्यही भएर अहिले लागिहालेको खण्डमा हामीसँग पूर्व तयारीको अवस्थाहरू चाहिँ यथेष्ट मात्रामा छ भनेर चाहिँ आश्वासन दिन चाहन्छु म। धेरै नै भयो समुदायमा अब सङ्क्रमण भइहाल्यो भने पनि सबैजनालाई हस्पिटल भर्ना गर्नुपर्ने छँदा पनि छैन। अनि सब धेरै जस्तो 80% मान्छेलाई चाहिँ माइल्ड सिम्टम्सहरू यानि कि थोरै मात्रै सटल सिम्टमहरू देखिन्छ, त्यसको लागि उपचार गरिहाल्नु जरुरत पनि छैन, त्यो आफै निको भएर जान्छ। त्यही भएर जति लागेको व्यक्तिहरू हुनुहुन्छ त्यसलाई चाहिँ हामीले परीक्षण गरेर पुष्टि गरेपछि मात्रै रिजल्ट बाहिर निकाल्छौँ र ती पोजिटिभ बिरामीहरूलाई चाहिँ आइसियु सेटअपको समेत व्यवस्था गरिकन उपचार गर्ने व्यवस्था आइसोलेसन बेड बनाएर हामीले त्यो पूर्व तयारीको कदमहरू चालिसकेका छौँ। त्यही भएर जनमानसहरू कृपया नआत्तिनु होला। र अर्को कुरा भनेको चाहिँ तपाईँले आफ्नो स्तरबाट कसरी रोकथाम गर्न सक्नुहुन्छ, हल्ला नफैलाएर, जताभावी हल्लाको पछाडि नलागेर, तथ्य सत्य कुराहरू बुझेर, मिथ्या कुराहरू नपत्याएर, यो अनलाइन मिडियाहरूमा आउने कुराहरू छन् होइन, फेसबुकका चाहिँ तपाईँको कतिपय अनर्गल प्रचारहरू छन्। अब अस्ति भर्खर सुन्नुभयो होला इन्डियाको पार्लियामेन्टमा चाहिँ के डिबेटै भयो कि गाईको गोबर खायो भने होइन, मूत्र खायो भने, सबैको चाहिँ गौत खायो भने ठिक हुन्छ, रक्सी खायो भने ठिक हुन्छ। अब रक्सी खाने भने चाइनाबाट कहिले पनि निस्कनु नपर्ने हो, किनभने चाइनामा त्यो रक्सीको चाहिँ उच्च खपत कहीँ पनि दुनियाँमा हुँदैन। हेर्नुहोस् है, चाइनिजहरूलाई त नलाग्नु पर्ने हो, त्यो कुरा चाहिँ हावा कुराहरू हो, मिथ्या कुराहरू हो। यस्ता कुराहरूको पछि नलाग्नु होला, तथ्य कुराहरूको पछि लाग्नु होला, विज्ञको मात्रै राय सल्लाह सुझाव लिनु होला र जो पाए त्यही फेसबुकले विद्वान हुनु चाहिँ नलाग्नु होला भन्ने मेरो आग्रह छ। र यसका लागिहालेमा उपचारको के विधि छ भन्ने अर्को एउटा प्रश्न आउन सक्छ। लागिहालेको खण्डमा चाहिँ यसको उपचार चाहिँ सिम्टोमेटिक सपोर्टिभ भनेको बिरामीको बडीलाई चलाउने, सजिलो गर्ने मात्रै उपाय छ हामीसँग। त्यो कीटाणुलाई मार्ने अहिलेसम्म उपचार विधिको विकास भएको छैन, न खोपको विकास भएको छ। यसको लागि अध्ययन अनुसन्धान भइरहेको छ, वैज्ञानिकहरू लागिराख्नु भएको छ, विभिन्न तवरबाट विश्व स्वास्थ्य सङ्गठनदेखि लिएर CDC होइन, अमेरिकन गभर्मेन्ट, चाइनिज गभर्मेन्ट सबै लागिरहेको छ। अब होप गरौँ, आशा गरौँ हामी सायद यो गर्मी महिनाभित्रमा भ्याक्सिन पनि तयार हुन्छ। त्यस्तै उहाँहरूले दाबी पनि गर्नुभएको छ होइन, गर्मी महिनाभित्रमा भ्याक्सिन खोप पनि तयार भएर चाहिँ पब्लिकलाई दिने व्यवस्था गर्न सकिन्छ भन्ने कुरा बाहिर आएको छ। त्यति नभए पनि यो भाइरस भनेको असाध्यै कमजोर भाइरस हो। यो भाइरसले मान्छेलाई मार्ने सम्भावना 1% मात्रै छ अहिलेसम्म देखिएको मध्येमा, यानि कि 100 जनालाई भयो भने एकजना मात्रै मान्छे मर्ने सम्भावना छ। त्यो पनि रोगी पहिलेदेखि वृद्ध र इम्युन सिस्टम यानि कि रोगसँग लड्ने प्रतिरक्षा प्रणाली कमजोर भएका व्यक्तिहरूलाई मात्रै यसले गाल्ने भएको हुनाले स्वस्थ व्यक्तिहरूले आत्तिहाल्नुपर्ने अवस्था देखिँदैन। गर्भवती महिला र बच्चाहरूलाई पनि यो सरेको प्रमाण पाइएको हुनाले उहाँहरू पनि बचेर बस्नु होला। तर गर्भवती महिला र बच्चाहरूलाई भन्दा पनि वृद्ध वृद्धलाई बढी यसको असर देखिएको छ, दीर्घरोगीहरूलाई बढी देखिएको छ। त्यही भएर उहाँहरूले चाहिँ एकदमै भिडभाडलाई वर्जित गर्ने होइन, सकेसम्म आवश्यक नपरेसम्म बाहिर नजाने, हात नमिलाउने, बराबर हात धुने र आफ्नो पर्सनल हाइजिन मेन्टेन गर्ने हो भनेदेखि यो समस्याबाट धेरै हदसम्म बच्न सकिन्छ। अब उपचारहरू के के छन् त, के के भइरहेका छन्? चाइनाले चाहिँ सबभन्दा सुरुमा यसको उपचार गर्नको लागि विभिन्न किसिमका औषधिहरूको कम्बिनेसन यानि कि सम्मिश्रण बिरामीहरूलाई ट्राई गरिरहेको छ। कतिपय अर्थमा कतिपय अवस्थामा सुधार पनि आएको छ, इफेक्टिभ प्रभावकारी पनि देखिया छ, होइन। जस्तै यो एन्टिभाइरल औषधिहरूको पनि प्रयोग गरिरहेको छ, Chinese medicine, traditional Chinese medicine जस्तै हाम्रो आयुर्वेदिक औषधि भन्छौँ नि, त्यस्तो खालको हर्बल मेडिसिन पनि प्रयोग गरिरहेको छ। तर यी सबै कुराको पछाडि नलाग्नु होला, तथ्य तथ्य बाहिर आउन बाँकी छ, यसको चाहिँ पुष्टि प्रमाणहरू आउन बाँकी छ। अध्ययनले राम्रोसँग नदेखाएसम्म यी कुराहरूमा हामी पूर्णतया विश्वस्त हुन सक्दैनौँ। यी कुराहरू चाहिँ अब हाम्रो मेडिकल फ्र्याटर्निटीमा, मेडिकल कम्युनिटीमा, साइन्टिफिक जर्नलहरूमा पब्लिस हुनुपर्छ, प्रकाशन हुनुपर्छ। यी प्रकाशन भएर तथ्यको रूपमा स्थापित भएपछि मात्रै हामी उपचारको रूपमा हामी बिरामीहरूलाई दिन चाहिँ सक्छौँ। अहिले दियो भनेदेखि त्यो उपचार चाहिँ प्रारम्भिक चरणका र प्रयोगात्मक उपचार मात्रै हुन् भनेर भन्न चाहन्छु म। अब सार्वजनिक यातायातमा हिँड्दाखेरि आफूलाई कसरी जोगाउने? प्रायः सबैको त आफ्नो गाडी छैन, कसरी जोगाउने आफूलाई भन्दाखेरि अहिले मैले भनेकै कुराहरू हो, होइन। हात नमिलाउने, नमस्ते गर्नुहोस्, होइन। अनि जहाँ पाए त्यहाँ छुने काम नगर्नुहोस्, ह्यान्ड सेनिटाइजर पकेटमा बोकेर हिँड्नुहोस्। 70%, 60देखि 70% अल्कोहल भएका ह्यान्ड सेनिटाइजरहरूले चाहिँ यो भाइरसलाई मार्छ भन्ने प्रमाण छ। त्यही भएर ह्यान्ड सेनिटाइजर बजारमा पाइन्छ, बोकेर खल्तीमा हिँड्न सक्नुहुन्छ। अनि तपाईँले कतै केही कुराहरू चाहिँ अवाञ्छित कुराहरू छुनुभयो अथवा नर्मली ह्यान्ड रेलिङ हुन्छन्, होइन, भर्याङहरू तपाईँको चाहिँ सिँढीहरूमा समातेर हिँड्ने रेलिङमा पनि सबभन्दा बढी भाइरस, मान्छेले सबभन्दा बढी कहाँ छुन्छन्, त्यहाँ छुँदाखेरि सबभन्दा बढी पब्लिकले छुने ठाउँमा त भाइरस हुने सम्भावना बढी हुन्छ। ती सब ठाउँहरूमा चाहिँ छोएको खण्डमा तपाईँले आफ्नो हात सेनिटाइज गर्न सक्नुहुन्छ। सकेसम्म त सबभन्दा राम्रो उपाय भनेको रनिङ वाटरमा, यानि कि खोलिरहेको धारामा मिची मिची साबुन पानीले हात धुनु नै हो। यति कुरामा ह्यान्ड हाइजिन भन्छौँ हामीले, ध्यान दिनुभयो र तथ्यको पछि लाग्नुभयो, विश्वसनीय स्रोतहरूबाट आएका खुलस्त भएका समाचारहरू मात्रै पढ्नुभयो र त्यसमा विश्वास गर्नुभयो भने यो कोरोना भाइरसले मार्ने भन्दा पनि हल्लाले बढी मान्छेलाई मारिरहेको छ।
सही सही।
त्यो कुराबाट चाहिँ हामीले आफूलाई बचाउन सक्यौँ भने यो ठुलो कुरा होइन। यो गर्मी महिना पनि आउँदैछ, धेरै लामो समयसम्म यो वातावरणमा बस्न पनि सक्दैन, तातो वातावरणमा बाँच्न पनि सक्दैन। यो भाइरस कमजोर खालको भाइरस हो, यो आफै समाधान भएर जान्छ। धेरै हदसम्म चाइनामा चाहिँ कन्ट्रोल भइ पनि सकेको छ अहिले। अरू देशहरूमा फैलिएको हुनाले अलिकति चासोको विषय बनेको मात्रै हो। त्यही भएर अनावश्यक यात्रा नगरौँ, आफूलाई सुरक्षित राखौँ, आफ्नो परिवारलाई सुरक्षित राखौँ, स्वस्थ रहौँ, स्वस्थ आहार व्यवहारको शैली अपनाउँ र समुदायलाई नै स्वस्थ बनाउनमा सहयोग गरौँ। यति भन्न चाहन्छु। धन्यवाद।
अनि अर्को एउटा सानो कुरा के छ भने अहिले हामीले दैनिकी युज गर्ने जस्तै धेरै कुराहरू यता छुनु हुँदैन या रेलिङतिर हात मिलाउन भयो, अहिले उपभोगमा आएको सबभन्दा बढी चिज पैसा, पैसामा कतिको सर्ने सम्भावना छ? किनभने त्यो हामी जहिले पनि युज गरेर हुन्छ, त्यसले कतिको सर्ने सम्भावना छ?
एकदमै यो के भन्छ सान्दर्भिक प्रश्न है, एकदमै यो हाम्रो पैसा भनेको सबभन्दा फोहोरी चिज हो।
हजुर,
हेर्नुहोस्, नोट भनेको जसले पनि ह्यान्डल गर्ने भयो, जसको पकेटमा पनि छ, जसको खल्तीमा पनि, जसको हातमा पनि पर्ने भयो। यो पैसा चलाएपछि हात कहिले पनि मुखमा नलानु होला है। आफ्नो जुन भाइरस सर्ने सम्भावना भएका ठाउँहरू छन् नि शरीरमा, ती ठाउँहरूमा पैसा चलाएको हातले चाहिँ नछुनु होला भन्ने मेरो आग्रह छ। यदि त्यस्तो तपाईँको चाहिँ शङ्का लागेमा, होइन, पैसा छोए पछाडि तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि हात सकेसम्म हातै धुनु राम्रो हो, साबुन पानीले अहिले मैले भने जस्तो तरिकाबाट हात धुनु राम्रो हो। यदि त्यस्तो गर्न सक्नुहुन्न भने ह्यान्ड सेनिटाइजर, जस्तै यहाँनिर मैले ह्यान्ड सेनिटाइजर छ नि, होइन, तपाईँ यसमा चाहिँ तपाईँको मोर देन 60% यानि कि 60%भन्दा बढी अल्कोहल भएको हात धुने एउटा सेनिटाइजर हो। यो सेनिटाइजर चाहिँ सानो पकेटमा हाल्ने खालको पनि पाइन्छ, यो ठुलो खालको भयो हस्पिटल प्रयोजनको लागि। त्यसलाई पकेटमा बोकेर हिँड्नुभयो भने तपाईँले जतिखेर पनि आफ्नो हातलाई सेनिटाइज गरेर सफा गर्न सक्नुहुन्छ। अत्यन्त फोहोर लागेमा देख्ने गरी नै मैल भएमा चाहिँ हात साबुन पानीले धुनु सबभन्दा उत्तम उपाय हो। र सकेसम्म अब अहिले ई सेवा पनि आएको छ, होइन, अनलाइन ट्रान्ज्याक्सन गर्नुहोस् न तपाईँहरू, किन पैसा बढी प्रयोग गर्नुहुन्छ? त्यो पनि एउटा उपाय हो नि घट्नको लागि, होइन।
धन्यवाद छ तपाईँलाई। तपाईँले जुन अमूल्य समय दिएर जनचेतनाका लागि जति तपाईँले यो कार्यक्रममा बताउनु भएको छ, तपाईँहरू पनि एकदम ध्यान दिएर सुन्नु होला दर्शकवृन्दहरू। कोरोना भाइरसबाट कसरी बच्न सकिन्छ र के बच्न सकिन्छ, यसका बच्ने उपायहरू, लक्षणहरू एकदम ध्यान दिनुहोस्। र हाम्रो डाक्टर साहबलाई पनि धेरै धेरै धन्यवाद। अहिलेलाई यति भन्दै हामी हाम्रो कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। नमस्कार।